नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहुर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परम्। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2082 साल असोज महिना 29 गते बुधबार, तदनुसार अक्टोबर महिनाको 15 तारिक सन् 2025, नेपाल सम्बत 1145 कौलागा, सूर्य दक्षिणायन, शरद ऋतु, सिद्धार्थी नाम संवत्सर, कार्तिक कृष्ण पक्षको आज नवमी तिथि, पुष्य नक्षत्र, सिद्धयोग, वाणिज्यकरण आनन्दादि योगमा आज मातङ्ग योग परेको छ। सूर्योदय समय बिहान 6:04 रहेको छ भने सूर्यास्त 5:33 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कर्कट राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप सेतो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्नको लागि अति उत्तम शुभ दिन हो आजको दिन। पुष्य नक्षत्र भएको दिनमा गरिएका कामहरू सबै सिद्ध हुने, सफल हुने दिन हो आज। आज चन्द्रमा पनि सेता चन्द्रमा भएको हुनाले आजको दिन अति राम्रो दिव्य दिन हो। आज बुधबार भगवान नारायणको दिव्य बार। ओम नमो भगवते वासुदेवाय। आज तिथिका देवता भगवती माता दुर्गा। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। माता दुर्गालाई विशेष आराधना गर्ने दिव्य दिन हो आजको दिन। र आजको दिनलाई विशेष गरेर आज नयाँ कपडा लगाएर धन लाभ हुने, शरीरमा तेल लगाए लक्ष्मीको वास हुने, कपाल काटे आयु बढ्ने र भगवानलाई नैवेद्यको रूपमा आजको दिन मिश्री नौनी घिउ चढाउनु भयो भने अति उत्तम शुभ फल प्राप्ति हुने दिन हो आजको दिन। र आजको लागि अति राम्रो दिन हो। यात्राको लागि आज पश्चिम दिशा र उत्तर दिशा अति राम्रो शुभ साइत रहेको छ भने आज चारै दिशा पनि यात्रा गर्न सकिन्छ। पुष्य नक्षत्र हो। कुनै पनि महत्त्वपूर्ण काम गरियो भने पुष्य नक्षत्रमा गरिएका कामहरू सबै सम्पन्न हुने, सफल हुने यस्तो राम्रो दिव्य दिन हो। कुनै पनि साइत गर्नु छ भने आज गर्नुहोस्, तपाईँको कार्य सिद्धि हुन्छ। तर भगवान नारायण र भगवती दुर्गालाई स्मरण गरेर काम गर्नु अति राम्रो हुनेछ। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा सेतो वस्त्र लगाएर, हरियो लगाएर, पहेँलो लगाएर काम गर्नु राम्रो मानिन्छ। आज कतै नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ भने आजको लागि विशेष राहुकाल आज 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल रहनेछ। यो समयमा नयाँ काम नगर्नुहोला। प्रस्तुत छ आजको लागि दिनभरिको बार बेला। 6:03 देखि 7:30 लाभ बेला, 7:31 देखि 8:56 अमृत बेला, 8:57 देखि 10:23 काल बेला, 10:24 देखि 11:49 शुभ बेला, 11:50 देखि 1:15 रोग बेला, 1:16 देखि 2:42 उद्वेग बेला, 2:43 देखि 4:08 चर बेला, 4:09 देखि 5:35 लाभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यो लक्ष्मी पूजाको दिनमा, धनतेरसको दिनमा के के घरमा राख्नाले घरमा सदैव सह हुन्छ, यसबारेमा विशेष जानकारी। घरमा श्रीफल राख्नुभयो भने अति राम्रो शुभफल प्राप्ति हुन्छ। श्रीफल भनेको नरिवलको बाहिरको जटा, जस्तै फुटाल्ने एउटा नरिवल हुन्छ, त्योभन्दा पनि बाहिरीको जटासितैको लागि भनिन्छ श्रीफल। त्यो राख्नुभयो भने लक्ष्मीले वास गर्ने अति शुभ मानिन्छ। र त्यस्तै धातुले बनेको कछुवा उत्तर दिशामा राख्नाले धनमा कहिल्यै पनि कमी हुँदैन। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल।
मेष राशि,
राम्रो अवसर आए तापनि तपाईँ आफ्नो अवसरलाई आफूले नबुझ्नाले पछि परिने खालको समय छ। समयले आजको दिन तपाईँलाई अध्ययनमा पनि मन त्यति गहिरिएको देखिँदैन र अरूको मुख ताक्ने बानीले पनि काममा अधुरो रहन सक्ने। आजको दिन तपाईँले राम्रै काम गर्दा पनि तपाईँले गरेको भावना नबुझ्ने मान्छेहरू देखिएका छन्। आज खर्चिलो झन्झटिलो दिन पनि हो। आजको दिन तपाईँलाई कतै तपाईँको कमी कमजोरीको फाइदा अरूले लिन पनि सक्छन्। आज ठुला ठुला कारोबार नगर्नुहोस्, धेरै धन ऋण नदिनु, सचेत भएर काम गर्दा राम्रो हुनेछ। हरेक क्षेत्रमा ध्यान दिनै पर्ने खालको दैनिक ग्रह गोचर देखिन्छ। प्रेममा मनमुटावका साथै कमी कमजोरी पनि आउने खालको समय हो। समय त्यति राम्रो त्यति भरपर्दो छैन। आज नवग्रहहरूलाई सूर्य, चन्द्र, मङ्गल, बुध, शनि, राहु, केतु ग्रहलाई स्मरण गर्दै र आज दिन दुखीको सेवा गरेर अगाडि बढ्नु यहाँको लागि राम्रो हुनेछ। आजको लागि शुभ देवता आज केशव भगवान, शुभ मन्त्र ओम केशवाय नमः, शुभ अङ्क तपाईँको रहेको छ 6।
वृष राशि,
सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काममा तपाईँले आज जिम्मेवारी हात पार्ने मौका छ। आजको दिन तारिफ योग्य कामले धेरैको मन तपाईँले आज जित्न सक्नुहुनेछ। समुदायको हितमा राम्रै काम गर्न तपाईँ आज सफल हुनुहुनेछ। टाढिएका साथीभाइ र नजिकिनाले हर्ष बढ्दै जाला। भाग्यले गर्दा तपाईँलाई आज ठुला ठुला अवसरमा पुर्याउनेछ। राम्रा राम्रा अवसर हात पर्लान्। उपलब्धिको स्रोत पहिल्याउन तपाईँ आज सफल हुनुहुनेछ। अरूको काममा पनि जुट्नुपर्ने र पनि तपाईँलाई फाइदै फाइदा हुने, आफैले तपाईँलाई आज राम्रो पद प्रतिष्ठा दिलाउने खालको काम तपाईँले गर्नुहुनेछ र तपाईँलाई आज समाजमा ठुलो इज्जत, मान सम्मान, प्रतिष्ठा बढ्ने खालको समय हो। समय उत्तम छ। आज तपाईँलाई चौतर्फी लाभ मिल्ने, कीर्ति बढ्ने, भाग्यले साथ दिने, सोचेका काम पुरा हुने अत्यन्त दिव्य दिन देखिएको छ। शुभ देवता भगवती बगलामुखी, शुभ अङ्क तपाईँको आज 8, शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय।
मिथुन राशि,
अति उत्तम ग्रह गोचर देखिएका छन्। आज तपाईँको लागि बृहस्पति ग्रह राम्रो भएको हुनाले ठुला ठुला व्यक्तिसँग सम्पर्क बढेर आउला। जागिरमा उन्नति हुने योग देखिएको छ। प्रेममा घुलमिल हुँदै जाने समय छ। पढाइ लेखाइमा पनि सन्तोष मिल्दै जाने, सामाजिक कार्यमा आज प्रशंसित हुने, मनोरञ्जनका साथै धार्मिक कार्यमा रुचि बढ्ने, चौतर्फी उन्नति प्रगति सफलताको योग आज तपाईँलाई दैनिक ग्रह गोचरले देखाइरहेको छ भने सोचे आँटेका काम पुरा हुँदै जाने योग बनेको छ। आज शरीरमा फुर्ती जागेर आउला। बोली वचनमा सबै व्यक्ति प्रभावित हुनेछन्। तपाईँको बोलीमा आज जादु हुने योग बनेको छ। आज भाग्यले पूर्ण साथ दिँदै जानेछ। आँटे ताकेका काम पुरा हुँदै जाने, लक्ष्मी माताको दिव्य कृपा बर्सिएको शुभ दिन यहाँको देखिएको छ। घर परिवारमा केही न केही राम्रा कामले गर्दा तपाईँलाई आनन्द बर्सिने, घर परिवारबाट तपाईँको कार्यक्षमतालाई देखेर सबै खुसी हुने अत्यन्त राम्रै राम्रा अवसरले साथ दिनेछ। शुभ अङ्क तपाईँको आज 1 रहेको छ भने शुभ देवता भगवती लक्ष्मी, शुभ अङ्क महालक्ष्मी नमः।
कर्कट राशि,
भाग्योदय कारक दिन देखिएको छ। आज चन्द्रमा अनुकूल भएको हुनाले धार्मिक कार्यबाट तपाईँलाई खुसियाली छाउने र घरमा कुनै राम्रा काम भन्दाखेरि पनि तपाईँलाई मनमा शान्ति छाउने खालको समय छ। आत्मीयजनसँग भेटघाटले पनि तपाईँको मनमा आज आनन्द प्राप्ति हुने, जागिर गर्नेहरूका लागि पनि समय राम्रो छ। राम्रो उन्नति प्रगतिको बाटो खुल्दै जाने अवस्था ग्रह स्थितिले देखाइरहेको छ। चन्द्रमा अनुकूल हुँदाखेरि घर परिवारमा सुख शान्ति प्राप्ति हुने, आफूलाई पनि आनन्द प्राप्ति हुने, आज चारैतिरबाट आनन्दै आनन्दको दिन गुज्रिनेछ। सोचेका कामहरू पुरा हुँदै जाने, घर परिवारमा पनि राम्रो वातावरण सिर्जना हुनेछ। विद्यार्थीवर्गका लागि पनि आज पढाइ लेखाइमा राम्रो उपलब्धि हासिल हुँदाखेरि आफूलाई खुसियाली सन्तोष हुने खालको समय हो। समय उत्तम प्रगति उन्नति हुने, सोचेका आँटेका काम पुरा हुँदै जाने, दाम्पत्य जीवनमा निकै खुसियाली छाउने, चौतर्फी सफलताको योग आज ग्रह स्थितिले यहाँलाई जुराएको छ।
सिंह राशि,
द्वादशे केवलम क्षति, आज हानि नोक्सानी हुने सम्भावनाको दिन हो। हरेक क्षेत्रमा विचार पुर्याएर अगाडि बढ्नुहोला, ध्यान दिएर काम गर्नुहोला। आजको दिन व्यापार व्यवसायमा घाटा हुन पनि बेर नलाग्ने समय देखिन्छ। मन चञ्चल चञ्चल भइरहला। काममा अनेक प्रकारका चुनौतीको सामना गर्दै अगाडि बढ्नुपर्ने, घरभित्रै विविध समस्याहरू देखा पर्ने सम्भावना बढेको छ र आजको दिन ग्रह गोचरले तपाईँलाई त्यति राम्रो साथ दिएको छैन। दैनिकी सञ्चालनका क्रममा पनि कठिनाइको सामना गर्दै अगाडि बढ्नु पर्ला। जोखिमपूर्ण दिन हो तपाईँको लागि आज। आजको दिन तपाईँलाई कसै कसैले धोका पनि दिन सक्ने, कतै मन चञ्चल चञ्चल हुने, अलिकति झन्झटिलो समय पनि देखिएको छ। जस कारणले गर्दा आफन्त बीचको सम्बन्धमा पनि आजको दिन अलिकति दरार पैदा हुने, चिसोपना हुने देखिएको छ। सतर्क भएर काम गर्नु राम्रो हुनेछ। आजको दिन तपाईँको लागि विशेष शुभ देवता गणेशजी, शुभ अङ्क ओम गङ, शुभ अङ्क तपाईँको 3, शुभ मन्त्र ओम गं गणपतये नमः।
कन्या राशि,
आजको दिन तपाईको लागि सन्तानको उपलब्धिले खुसियाली छाउने अथवा सन्तानले राम्रो गर्नाले खुसियाली छाउने, विद्यार्थीका लागि अध्ययनभन्दा अरू काममा मन जाने खालको समय छ, तर मनलाई एकाग्र गरेर काम गर्नुभयो भने हरेक क्षेत्रमा तपाईँ अगाडि बढ्ने खालको दिन हो। आज राजनीतिमा भाग्यले साथ दिँदै जानेछ, जोस जाँगर हिम्मत बढेर आउने देखिएको छ। व्यापार व्यवसायबाट मनके आय आर्जन गर्न सफल भइएला। नयाँ कामको अवसर पनि जुट्नेछ। जग्गा जमिन तथा भूमि सम्बन्धी कामबाट राम्रो प्रगति हुनेछ। अप्ठ्यारो परिस्थितिबाट छुटकारा मिल्दै जाने, गरिराखेको कामको प्रतिफल राम्रो मिल्नेछ। व्यापार व्यवसायबाट पनि तपाईलाई आज राम्रो लाभ मिल्दै जाला। माया प्रेम र सम्बन्धमा मिठास आउनेछ। समयले तपाईलाई पूर्ण साथ दिँदै जाने, पढाइ लेखाइ र सामाजिक कार्यमा प्रगति उन्नतिको बाटो खुल्ने, रचनात्मक कार्यमा आज तपाईलाई लाभ मिल्ने शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भैरव र शुभ मन्त्र ओम भैरवाय नमः। शुभ अङ्क तपाईको 7।
तुला राशि, तुला राशि,
आज आफन्तको लागि परिवारका लागि धेरै समय दिनुपर्ने योग देखिएको छ अथवा सामाजिक कार्यमा खट्नुपर्ने समय पनि देखिएको छ। आजको दिन तपाईलाई ठुला ठुला व्यक्तिले आश्वासन दिनेछन्, ठुला ठुला व्यक्तिको तपाईलाई आशीर्वाद बर्सिनेछ, सबैले सहयोग पनि गर्ने योग बनिरहेको छ। आजको दिन तपाईको लागि कुनै पनि काम कारोबार फाइदाजनक हुने दिन हो। आज सामाजिक क्षेत्रका काम होस् अथवा तपाईलाई कृषिजन्य व्यवसाय होस्, पशु चौपायाको काम होस् अथवा तपाईले गर्दै आएका दैनिक काम कारोबारबाट विशेष लाभ मिल्ने र कार्य सिद्धिदायक दिन पनि देखिएको छ। र आज तपाईलाई सबैतिरबाट राम्रै राम्रा अवसरले पछ्याउँदै पछ्याउँदै जाने समय यहाँको लागि अत्यन्त फलदायी राम्रो देखिएको हुनाले तपाईले सोचेका आँटेका काम पुरा हुने, आत्मीयजनसँग राम्रो खुसियाली मिल्ने, परिवारमा सुख सुविधा बढेर आउला, गर्दै आएका काम सामाजिक पद प्रतिष्ठा पनि बढ्ने अत्यन्त दिव्य दिन यहाँको देखिएको छ। शुभ देवता भैरव, शुभ मन्त्र भैरवाय नमः, शुभ अङ्क 7।
वृश्चिक राशि, राशि,
आजको दिन तपाईले अध्ययनमा अथवा आफ्नो काममा निकै ध्यान केन्द्रित गरेर काम गर्नुभयो भने कार्य सिद्धि हुनेछ। मेहनतपूर्वक गरेका काम तपाईलाई आज उपलब्धि दिलाउने खालको छ। आँट गर्दा ठुलै कामको आँट गर्नुहोस्, धैर्य भएर काम गर्नुहोस्, विचार पुर्याएर काम गर्नुहोस्, कसैको लैलैमा नलाग्नुहोस्। आफ्नै बुद्धि विवेकपूर्वक गरेका काम तपाईँको लागि निकै राम्रो हुने, सफल हुने दिन हो। तर आहार विहारमा विशेष ध्यान पुर्याउनु पर्ने समय छ। समय आजको दिन तपाईँको लागि सामान्य रूपमा देखिएको हुनाले सजग भएर काम गर्नुपर्ने। आजको दैनिक ग्रह गोचर यहाँको लागि मध्यम देखिएको छ। ध्यान दिएर काम गर्नुभयो भने कार्यमा सिद्धि हुने, अन्यथा कुनै कुनै काममा भने अलिकति भने यस्तो नहुने, मन चञ्चल चञ्चल भइरहने खालको समय छ। ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। आजको लागि तपाईँको लागि शुभ देवता भैरव, शुभ मन्त्र भैरवाय नमः, शुभ अङ्क तपाईँको लागि 2।
धनु राशि, राशि,
आजका दैनिक ग्रह गोचरले गर्दा आज तपाईलाई कतै न कतै अप्ठ्यारो पर्ने खालको समय हो। समयले आज तपाईलाई अलिकति सजग भएर काम गर्नु भनिरहेको छ। व्यवसायमा अलिकति मन्दी आउने खालको, अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नु पर्ला। स्वास्थ्यको विशेष ख्याल गर्दै अगाडि बढ्नुहोला। अनावश्यक झुट्टा आरोप पनि तपाईँलाई आउनु बेर लाग्दैन। सजग भएर काम गर्दै जानुहोला। कसै कसैलाई आज नाक तथा घाँटीमा समस्या आउने खालको समय हो। समय त्यति उत्तम देखिएको छैन। आजको दिन तपाईँको लागि घर परिवारमा पनि अलिकति कुरा नमिल्ने, कतै कतै मन चञ्चल हुने, सोचे आँटेका काम बेलामा नहुने खालको समय हो। समय आज त्यति भरपर्दो छैन। अरूको विश्वास गर्दा घात पनि गर्न सक्छन्। समयले आज तपाईँलाई अलिकति बाधा अडचन पार्न सक्ने हुनाले सजग भएर काम गर्नुहोस्। राजनैतिक क्षेत्रमा पनि बाधा अडचन आउने खालको समय हो। सानातिना काममा अल्झिनुपर्ने खालको समय छ। प्रेममा मनमुटाव पनि हुन सक्छ। स्वास्थ्यप्रति सजग रहनुहोला। आजको दिन तपाईँको लागि ध्यान दिएर काम गर्नुपर्ने समय हो। शुभ मन्त्र तपाईँको लागि ओम महालक्ष्मी नमः। शुभ देवता महालक्ष्मी, शुभ अङ्क 1।
मकर राशि,
आज मनले आँटेका कामहरू बन्ने सङ्केत देखिएको छ। नोकरीबाट सुखद परिस्थितिको आगमन होला। व्यापार व्यवसाय, खेती किसानी, जग्गा जमिन, पशु पक्षी पालनको कार्यक्षेत्र पनि आजको लागि तपाईँलाई राम्रो देखिन्छ। समग्रमा आजको दिन गरेका कामले तपाईँको जीवनस्तर उकास्नको लागि धेरै सहज हुने योग देखिएको छ। धर्म कर्मप्रतिको सद्भावनामा पनि सुधार आउने, आर्थिक काम कारोबारले पनि दिन आज राम्रो छ। आजको दिन राम्रो भएको हुनाले विद्या कीर्तिको योग बनिरहेको छ भने आजको दिन तपाईँलाई चारैतिरबाट भाग्यले साथ दिँदै जानेछ। चौतर्फी उन्नति, प्रगति, सफलता मिल्दै जाने आजको दैनिक ग्रह गोचर अति राम्रो देखिएको छ। चारैतिरबाट तपाईँलाई आज भाग्यले साथ दिँदै जाने, सोचे आँटेका काम पुरा हुँदै जाने, लक्ष्मी दाहिने भएको दिन, गणेश सम्मुख भएको हुनाले आजको दिन तपाईँको लागि ज्ञान प्राप्ति हुने, मान सम्मान मिल्ने शुभ दिन, सफल दिन, गर्दै आएका काम सफल हुने दिन देखिन्छ।
शुभ रङ तपाईको लागि प्याजी, शुभ देवता भगवती बगलामुखी, शुभ मन्त्र श्री श्री बगलामुखी देव्यै नमः।
कुम्भ राशि।
आजका ग्रह गोचर तपाईको लागि पारिवारिक जीवनमा आजको दिन खुसियाली छाउने खालको समय देखिएको छ। समय राम्रो देखिएको छ। आजको दिन आत्मीयजनसँग भेटघाट हुने योग देखिरहेको छ। आजको दिन रोकिएका काम पुरा हुँदै जाने योग छ। ठुला ठुला महत्त्वपूर्ण कार्यमा आज सफलता हात पर्ने देखिएको छ। व्यापार, कृषि, पशुपालनबाट विशेष लाभ मिल्ने खालको समय हो भने नोकरी र व्यवसाय पनि तपाईँको लागि अनुकूल समय रहेको छ। आज गरेका कामबाट तपाईँलाई राम्रै तरक्की उन्नति हुने, शरीरमा फुर्ती जागेर आउने, बोली वचनबाट सबै व्यक्ति प्रभावित हुने, घर परिवारमा राम्रा राम्रा चिजहरू सङ्ग्रह गर्ने योग छ भने विद्या बुद्धि बढेर आउला, माया प्रेममा रमाउने दिन छ। र आजको दिन तपाईँको लागि स्वास्थ्यवर्धक र लाभदायक दिन हो भने भाग्योदयपूर्ण दिन पनि आएको छ। तपाईँको टाढा टाढासम्म तपाईँलाई सबैले चिन्नेछन्। आजको दिन तपाईँको लागि अत्यन्त उत्तम दिव्य दिन, सुन्दर दिन देखिएको छ। शुभ मन्त्र तपाईँको लागि ओम नारायणाय नमः। शुभ देवता भगवान श्रीकृष्ण, शुभ अङ्क तपाईँको 7।
मीन राशि।
आजको दिन तपाईँको लागि भने ग्रह गोचर यहाँलाई आज सामान्य रूपमा देखिएको छ। कतिपय काममा तपाईँको राम्रै फड्को मार्ने खालको समय छ भने कुनै कुनै काममा भने अलिकति सन्तुलन मिलाएर काम गर्नुपर्ने देखिन्छ। कतै धन लाभ हुने, कतै धन खर्च धेरै हुने, कतै कतै फुर्ती आउने, कतै कतै अलिकति मनमा त्रास भए पनि हुने खालको समय छ। अलिकति स्वास्थ्यमा आँखा सम्बन्धी कसै कसैलाई समस्या, कसैलाई पेटको समस्या पनि हुन सक्छ। मन कसै कसैसँग आफन्तसँग हल्का चिडिने खालको समय हो। सबैसँग मिठो बोलेर सबैसँग राम्रो व्यवहार गरेर तपाईँ अगाडि बढ्नुभयो भने आजको दिन तपाईँको लागि राम्रो हुनेछ। अध्ययन अध्यापन काममा भने त्यति जागर देखिएको छैन। आजको दिन आज तपाईँलाई ग्रह गोचरले सामान्य रूपमा देखाएको हुनाले आफ्नै परिश्रम, आफ्नै मेहनत र आफ्नै लगनशीलताले मात्रै लाभ मिल्ने खालको समय देखिन्छ। आजको लागि शुभ देवता भगवती सरस्वती, शुभ अङ्क तपाईँको आज 7, शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गल होस्। आजको दिन यहाँको जन्मदिन परेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 30 गते बिहिबारको दिन, भोलि दशमी तिथि रहेको छ। हवस् त यहाँहरू सबैको मङ्गल होस्, सबैको जय होस्, सबैको घरमा भगवानको दिव्य कृपा बर्सिरहोस्। ओम लक्ष्मी वास गरुन् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, वाणी भित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा, चिन्ता पीर अभावले र दुःखले कहिल्यै नपाउन् छुन, आउन् विष्णु विरिञ्ची शङ्करहरू आशिष वर्षाउन।